हजुर, यहाँहरू सबैलाई नमस्कार। आज मैले एउटा कविता लिएर आएको छु र यो कविता 2072 सालमा जुन महाभूकम्प गयो त्यति बेला लेखिएको हो। आज त्यो भूकम्पको सम्झना स्वरूप यहाँहरूलाई भन्दैछु कविता। कविताको शीर्षक छ पालभित्रकाेजिन्दगानी। अस्ति अर्थात् 2072 वैशाख 12 गते 12 बजे नेपालको धरती डगमगाएर थर्कियो, नेपालीको मन धङधङाएर धर्कियो, मुटु र जिउ रन्थनाएर चर्कियो, नेपालमा महाभूकम्प आयो। तिमीले भगवान पुकार्यौ, भक्ति देखाउँदै शक्ति सकार्यौ, तर बिचरा तिम्रा भगवानले आफ्नै बस्ने घर जोगाउन सकेनन्। उनको मन्दिरै ढल्यो, उनी पुरिए कि भागे कि खैकुनी तिमीलाई र उनैलाई थाहा होला। मैले त भनेकै हो, किन आत्तिन्छौ? यो त प्राकृतिक प्रकोप हो, कसैले रोक्न छेक्न सक्दैन। म निर्धक्क हाँसेर बसेकोमा तिमीले थुप्रै आरोप थोपर्यौ, नास्तिक भन्यौ, मूर्ख, पागल आदि पनि भन्यौ। मैले पनि मुख सिएर बसिन, जवाफ दिएकै हो। खै त कहाँ गयो तिम्रो भगवान? मलाई रक्षा गर्ने त कुरै भएन, कम्तीमा तिम्रो रक्षा गर्नु त पर्ने नि। तिम्रो भगवानले के लछारपाटो लायो त खै? आखिर तिमी पनि पालभित्र, म पनि पालभित्र, एउटै पालभित्रको यो जिन्दगानी। तिमी भगवान भक्त त हुँदै हौ, नेताको झन अन्धभक्त हौ। यो विपत्तिमा तिम्रा नेता कहाँ लुगे खै? म मान्छु भगवानभन्दा नेता ठुला हुन्। म सुन्छु कतै कतै त राहत पनि दिए रे, तर यो पाखाको पालभित्र आश्रित तिमीलाई भेट्न कोही पनि आएनन् किन? किन त तिम्रो र मेरो एउटै पालभित्रको जिन्दगी। तिम्रो पार्टीकै सरकार छ, त्यसैले त तिमीले मलाई हेयाएर बोल्थ्यौ, कहाँ गयो तिम्रो सरकार? तर तिमी मान या नमान, प्रकृतिले समान न्याय गरेको छ तिम्रो र मेरो पालभित्रको जिन्दगानी। अहिले तिम्रो घर भएर पनि छैन, मेरो डेरा भएर पनि छैन। अचम्मै लाग्छ तिमी जस्ता धनवान, बलवान र बुद्धिमान र धर्मात्मा कहाँ किन यस्तो बिचल्ली भयो? आखिर किन तिम्रो र मेरो पालभित्रको जिन्दगानी? म त भन्छु प्रकृतिभन्दा शक्तिशाली कोही छैन, उसको न्याय सबैले मान्नै पर्छ, रोडपति होस् या करोडपति। आखिर प्रकृतिको नियम मानेर जन्मेका हामी प्रकृतिकै माटोमा निदाउनु पर्ने हो। अब कुन दिन कसको निदाउने साइत हो, चिर निद्रामा निदाउनै पर्ला। अहिले भने तिम्रो र मेरो एउटै पालभित्रको जिन्दगानी। अहिले भने तिम्रो र मेरो एउटै पालभित्रको जिन्दगानी। हस्त हजुर, नमस्कार।